पुरानो अनुहारको सत्ता ढल्यो र नयाँ सरकार बन्यो। अनुहार त नयाँ आए तर पुस्ता पुरानै आयो। जेनजी आन्दोलनमा युवाले सडकमा नारा लगाइरहेका थिए, अब युवाको पालो। तर झ्याप्पै 70 कटेकी सुशीला आमालाई प्रधानमन्त्री बनाइयो। 70 कटेका महावीर पुनलाई शिक्षा मन्त्री र अहिले स्वास्थ्य मन्त्री पनि 70 कटेकालाई बनाइयो। के जेनजीले चाहेको परिवर्तन यही थियो? जेनजीको नाममा नयाँ देखिने तर पुरानो अनुहार कसरी सत्तामा आइरहेका छन्? आउनुहोस्, आज हामी यसै विषयमा गहिराईमा पुगौँ। सुरुमा चर्चा गरौँ भर्खरै मात्र स्वास्थ्य मन्त्री भएकी डाक्टर सुधा शर्मा गौतमको बारेमा, जो राजनीतिमा सक्रिय थिएनन् तर काङ्ग्रेसको छत्रछाया सधैँ उनको वरिपरि थियो। उनी वरिष्ठ प्रसुति डाक्टर र नेपाल सरकार स्वास्थ्य मन्त्रालयको पूर्व सचिव पनि हुन्। सुधा गौतमको जन्म काठमाडौँको क्षेत्रपाटीमा भएको हो। उनी बुबा लक्ष्मीनाथ गौतम र आमा सुभद्रा गौतमकी छोरी हुन्। सुधा गौतमको नाम नेपाली स्वास्थ्य क्षेत्रमा अपरिचित नाम भने होइन। उनी दशकौंदेखि चिकित्सकको रूपमा काम गर्दै आइरहेकी छिन्। खास गरी ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा पुर्याउन उनले गरेको योगदान प्रशंसायोग्य मानिन्छ। उनले 2028मा एसएलसी दिएर अमृत साइन्स क्याम्पसबाट आइएससी गरिन्। त्यसपछि भारतको झारखण्डमा गई चिकित्सा विज्ञान अध्ययन गरेर त्यहाँबाट फर्केपछि उनले थापाथली प्रसुति अस्पतालमा काम गरेकी थिइन्। 2039 सालमा उनको भरतपुर अस्पताल चितवनमा स्थायी नियुक्ति भयो। नेपाल मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि उनको योगदान रहेको छ। उनले विश्व स्वास्थ्य सङ्गठन, WHO, UNICEF र अन्य विभिन्न सङ्घ संस्थामा रहेर पनि काम गरिसकेकी छन्। उनलाई आइएनजिओको जागिर खानको लागि सरकारी जागिर छोडेको आरोप पनि लाग्ने गरेको छ। आफू काङ्ग्रेसमा रहेर सक्रिय राजनीति नगरे पनि काङ्ग्रेस नेता प्रदीप पौडेल र गगन थापा जस्ता ठूला नेताको राजनीतिक सल्लाहकारको रूपमा उनले काम गरेकी थिइन्। उनले नेपाल चिकित्सक सङ्घको पहिलो महिला अध्यक्ष रहेर पनि काम गरिसकेकी छिन्। 2062-63मा माओवादी जनयुद्ध रोकिएपछि बनेको युद्धविराम आचार संहिता अनुगमन समितिको सदस्य समेत रहेकी थिइन्। उनी लेखक पनि हुन्। उनका पुस्तक सिंहदरबारको घुम्ने मेच र अन्य थुप्रै पुस्तकहरू सार्वजनिक छन्। उनका श्रीमान विजय शर्मा पनि डाक्टर नै हुन्। सुधा गौतमले आफ्नो लामो जीवनकालमा चिकित्सकको रूपमा बिरामीको दुःख बुझिन्, तर अब मन्त्री भएर देशकै प्रणालीको रोग ठिक गर्नु उनको सबभन्दा ठूलो जिम्मेवारी बनेको छ। यो अन्तरिम सरकार बनेपछि धेरैले अलि फरक अपेक्षा गरेका थिए, तर प्रधानमन्त्री सुशीला कार्कीले अलि फरक तरिकाबाट सरकारको डिजाइन गरेकी छन्। स्वतन्त्र व्यक्ति वा जेनजी युवाहरूको प्रतिनिधित्व खासै देखिँदैन। सबै मन्त्रीहरू कहीँ न कहीँ राजनैतिक पार्टीसँग आबद्ध देखिन्छन्। विशेष गरी काङ्ग्रेस आबद्ध मन्त्री बढी भएको जस्तो देखिन्छ। जेनजी आन्दोलनको मूल माग नयाँ पुस्ताको सहभागिता थियो। कतै यो आन्दोलनको आत्मालाई कमजोर बनाउने कदम त होइन, प्रश्न उठ्न थालेको छ। अर्को महत्त्वपूर्ण कुरा के भने जनताको बीचमा यो प्रश्न पनि उठ्न थालेको छ, प्रधानमन्त्री सुशीला कार्की 70 कटेका, शिक्षा मन्त्री महावीर पुन 69 वर्षका र स्वास्थ्य मन्त्री सुधा गौतम झन्डै 70 वर्षकी। सरकार फेरि पुराना पाका पुस्ताको हातमा किन पर्यो? के युवा नेतृत्व यही हो? के नेपालमा युवाहरू सक्षम र नेतृत्व लिन सक्ने अवस्थामा छैनन् त? यस विषयमा चौतर्फी विरोध भइरहेको छ। राजावादी आन्दोलनका अभियन्ता दुर्गा प्रसाईले त विभिन्न सञ्चार माध्यममा पाच्य नै नहुने शब्दले सुशीला कार्कीलाई पिसाब नै गर्न नसक्ने प्रधानमन्त्री भएर अर्थ छैन, उनले राजीनामा दिनुपर्छ भन्ने गरेका छन्। तर योग्यता दक्षता भन्ने कुरा उमेरमा होइन, अनुभव र उसले गर्ने कार्यले निर्धारण गर्ने गर्छ। जेनजी युवाहरूले आन्दोलन त सशक्त तरिकाले गरे। युवाहरूमा धेर थोर राजनीतिक चेतना त आएकै देखिन्छ, तर सरकारमा जाने हिम्मत र अलिकति म गर्छु भनेर अगाडि आउन सक्ने कोही देखिएन, जसको परिणामस्वरूप आन्दोलन गर्ने अरू तर सरकारमा आन्दोलनभन्दा बाहिरका व्यक्तिहरू आए। आन्दोलनबाट चर्चामा आएका जेनजीहरू के आन्दोलन गर्न मात्रै आएका हुन् त? कि उनीहरूबाट अरू कुरा पनि हुन सक्छ? अन्यलको विषय बनेको छ। उसो भए पुरानो दलहरू नै ठिक छन् भन्ने प्रश्न पनि आउला, तर पुराना राजनैतिक व्यक्तिको उमेर हेरेर पुरानो भनिएको भने पक्कै होइन। बारम्बार आफै कुर्सीमा टाँसिने तर जनताले चाहे अनुरूपको विकास कहिल्यै नभएकाले जनताले त्यसको विकल्प खोजेका हुन्। जेनेरेसन जी आन्दोलनको नारा थियो, अब देश युवाको हातमा हुनुपर्छ। तर वास्तविकतामा के भयो भने देश अनुभवी तर वृद्ध पुस्ताको हातमा पुगेको छ। नेपालमा अहिले जे परिवर्तन भइरहेको छ त्यो बिल्कुलै अनौठो तरिकाले भइरहेको छ। यो सरकारले कसरी काम गर्नेछ त्यसको जवाफ त समयले नै दिनेछ। अहिले बनेको अन्तरिम सरकारका मन्त्री सबै प्राय विवादित जस्ता देखिन्छन्, तर सकारात्मक कुराहरू हेर्दा उनीहरूलाई कम्तीमा 6 महिना त काम गर्न दिनुपर्छ। यहाँ त मन्त्री बनेको 2 दिनमै त्यो व्यक्ति असक्षम हो, दलाल हो, फलानु पार्टीको हो भनेर भ्रम सिर्जना गरेर उनीहरूको मनोबल गिराउने काम भइरहेको हुन्छ। उनीहरू एक त राजनीतिक अनुभव बिना सिधै सडकबाट मन्त्री बनेका छन्, त्यसमाथि बारम्बार प्रहार गर्दा सहज रूपमा काम गर्ने वातावरण नै कमजोर हुन्छ। देश यति बेला निकै सङ्कटको अवस्थामा छ। यस्तो जोखिममा पनि म केही गर्छु भनेर आएका जिम्मेवार व्यक्तिलाई कम्तीमा खुला रूपले काम गर्ने वातावरण सिर्जना गर्नु तपाईँ हाम्रो कर्तव्य पनि हो। झट्ट हेर्दा सरकारमा समान सहभागिता देखिएको छ। उता बब्लु गुप्ता जस्ता जेनजी युवा पनि मन्त्री भएका छन्। अब यो सरकारले देशलाई नयाँ बाटोमा लैजान सक्छ कि भन्ने जनताले अपेक्षा गरेका छन्। यो सामग्री सुनिसकेपछि तपाईँको मनमा ठ्याक्कै के विचार आयो कमेन्टमा लेख्नुहोला। साथै च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोला। हामी यस्तै सामग्रीहरू ल्याएर आउँदै गर्नेछौँ। आजको लागि भने यति नै। तपाईँ सबैलाई धन्यवाद।